अनि इस्कुस र आलु होइन, अनि तिते करेलाको चाहिँ अचार। यो विशेष गरी अचार चाहिँ तिते करेलाको चाहिँ सुगर प्रेसरहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ अलिकति कन्ट्रोल आउने खालको अचार बनेको छ क्या। तर पनि मेरो चाहिँ त्यस्तो त छैन, र पनि अब मिठो स्वादको लागि चाहिँ खाइरहेको छु। तर स्वास्थ्यलाई चाहिँ राम्रै हुन्छ थोरै खाँदाखेरि चाहिँ होइन। हामी जस्तो मान्छेले अलिकति प्रेसर हाई सुगर भएको मान्छे चाहिँ एकदम बेस्ट बनेको छ आजको अचार है। अहिले चाहिँ अब कति बजी
तपाईँ दर्शक महानुभावहरू, यहाँनिर ट्र्याक्टरहरू यसरी चाहिँ श्रमदान स्थलमा चाहिँ ट्र्याक्टरहरू पनि हामी देख्न सक्छौँ भने यहाँनिर तपाईँको दर्शक महानुभावहरू यसरी चाहिँ यो देशधरमा काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। खतरा खतरा
यो आज भनेको छ त, हुन त मेरो मुख त त्यस्तो त होइन, तर
तपाईँ आफूमा लागेको कुरा तपाईँले आज प्रस्फुटन गर्नुभएको यो
मैले ब्रस गरेको क्या, निकालिदिएको।
बाहिर निकालिदिनु भयो।
हेर्नुहोस्, यसरी चाहिँ हिजो साह्रै मजाले चाहिँ यहाँनिर ड्रोइङ बनाइएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। हिजो चाहिँ यो श्रमदानबाट नै भव्य बनाएको। ल ठेलठाल सुरु भयो है, ल ठेलठाल खतरा। ल है यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको छ है। ल हेरौँ है, हेरौँ है, हेरौँ है, हेरौँ। ल है, ल हेर्नुहोस्, अहिले तपाईँको 2 बज्न लागेको छ। यहाँनिर यस्तो भिड छ हेर्नु। आमामामा, कति साह्रो विकासको लागि यसरी धरनी जनताहरू जुटेको हेर्नुहोस् त।
हाम्रो चामलिङ कुराबाट भन्छ नि पादिरा भन्छ के, भनेको चाहिँ सक्यो, अब सक्नु आँटेको छ कि, अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ सक्ने नै बल गर्छ। तर हामी जसरी हुन्छ अलिकति जनतामा पनि जबसम्म जनतामा चेतना आउँदैन तबसम्म देश।
तपाईँहरू गर्नु ल, म अफिसमा जाँदैछु। हजुर, धेरै आउनु भएर अफिस जानु हो, त्यही त।
ल्याएर गर्नुभएको छ। अनि इस्कुस र आलु होइन, अनि तिते करेलाको चाहिँ अचार। यो विशेष गरी अचार चाहिँ तिते करेलाको चाहिँ सुगर प्रेसरहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ अलिकति कन्ट्रोल आउने खालको अचार बनेको छ क्या। तर पनि मेरो चाहिँ त्यस्तो त छैन, र पनि अब मिठो स्वादको लागि चाहिँ खाइरहेको छु। तर स्वास्थ्यलाई चाहिँ राम्रै हुन्छ थोरै खाँदाखेरि चाहिँ होइन। हामी जस्तो मान्छेले अलिकति प्रेसर हाई सुगर भएको मान्छे चाहिँ एकदम बेस्ट बनेको छ आजको अचार है। अहिले चाहिँ अब कति बजी भने 12:30 बजी म खाना खाँदैछु।
तपाईँ
बिहान पनि छिटै आएको थिएँ कि।
त डाइटिसियन जतिको ज्ञान रहेछ त, सबै यो यसले यस्तो गर्छ भन्ने कुरो सबै।
अनि त्यो त अनि जहाँ अनुभव हुन्छ अनि थाहा हुन्छ नि त, मसँग अनुभव छ नि त।
हजुर
जहिले अब 3 वर्ष भइसक्यो श्रमदान अभियान गरिराखेको, श्रमदानमा खाना खाइरहेको, घरमा खाएको र श्रमदानमा खाएको धेरै नै फरक हुन्छ होइन।
हजुर हजुर
अब घरमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ थोरै होइन, धेरै चिल्लो धेरै मसला भएको हुन्छ भने यहाँ चाहिँ धेरै सम्म चाहिँ ठिक्कै खालको हुनुहुन्छ।
हजुर हजुर ए
त्यही माथि परिपक्व कुकहरू हुनुहुन्छ क्या, यति नुन लाउँदा ठिक्क हुन्छ, यतिलाई यति तेल लाउँदा ठिक्क हुन्छ भन्ने सबै तालिम प्राप्त दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ एकदम स्वास्थ्यलाई ध्यान राखेर नै खानाहरू बनाउनु भएको छ।
हजुर
त्यही भएर यो अनुभवले हो क्या, पढेर सिकेको भन्दा।
हजुर। तपाईँ खाँदा खाँदै एउटा मात्रै क्वेसन गरेँ मैले, दुई लाइनमा भन्नुपर्दा हाम्रो समला बहिनीको म्यानेजमेन्ट चाहिँ कस्तो लागिरहेको छ?
समला दिदीको म्यानेजमेन्ट चाहिँ एकदम राम्रै हुन्छ, सबै कुकमा बस्नुहुने होइन, म्यानेजमेन्ट दिदीहरूको राम्रै हुन्छ, खतरा खतराहरू पनि हुन्छ। तर पनि समला दिदीलाई चाहिँ अलिक फरक किसिमकै गर्नुहुन्छ क्या घरिघरि कहिले कहिले। अब अरूले त जहिले मासु भात मासु भात मासु भात त गरि नै राख्नु भएको छ, देखि नै राखेको छौँ होइन। तर समला दिदी चाहिँ प्रायः जस्तो अलिक फाल्टै गर्नुहुन्छ क्या, भेजी मासु नहुँदाखेरि पनि यो भनेको झन् एकदमै हो नि त, सब जहिले जहिले मासु खाइराखेको मुखलाई एक दिन भए पनि चेन्ज भयो है। अनि एक त डाइट पनि भयो क्या यो काम गर्ने मान्छेहरूलाई होइन। त्यो सुँगुरको मासु जहिले जहिले खाइराखेकोलाई त अब जिउ बोधो गर्मीमा गाह्रो पनि हुने भएको थियो। तर अहिलेको चाहिँ एकदम बेस्ट लाग्यो। यो चाहिँ नयाँ आइडिया गर्नुहुन्छ क्या समला दिदी प्रायः जस्तो।
हजुर
अब मासु हुँदाखेरि पनि अचारको आइटमहरू चेन्ज गर्नुहुन्छ, कहिले यस्तो गोर्खा चटनी बनाउनुहुन्छ होइन, कहिले फत्के बनाउनुहुन्छ भने कहिलेकाहीँ चाहिँ के अरे त्यो
हजुर सिप्ले,
सिप्लीहरू भनेर चेन्ज गर्दै ल्याउनुहुन्छ क्या समला दिदीले चाहिँ। तर अरूले पनि ल्याउनुहुन्छ, तर फेरि यो ल्याएपछि फेरि अरूले पनि त्यस्तै गर्नुहुन्छ, तर ठ्याक्कै अपोजिटमा चाहिँ समला दिदीले चाहिँ चेन्ज गर्नुहुन्छ क्या।
गुन्द्रुक सिप्ले होइन। भनेपछि तपाईँको भनाइअनुसार समला बहिनीमा चाहिँ पृथकता छ अरूभन्दा।
त्यस्तो गर्नुहुन्छ, सुरुमै चेन्ज गरिहाल्नुहुन्छ, अरूले पनि गर्नुहुन्छ, तर सुरुमा स्टार्टिङ चाहिँ समला दिदीले गर्नुहुन्छ क्या चेन्ज चाहिँ। यस्तो खानाहरूको चाहिँ यो चाहिँ कि अरू बेला भएको थियो कि थिएन मलाई थाहा भएन, तर मैले भएमा चाहिँ पहिलोचोटि नै होला जस्तो लाग्छ अन्डा करी चाहिँ होइन।
हजुर
अन्डा करी चाहिँ पहिलोचोटि नै जस्तो लाग्छ मेरो, मैले खाना खाएको अनुभवमा।
गङ्गा सर माम खाऊ न छिटो, माम खाऊ न।
अरू बेला म छुट्दाखेरि होइन, म नआउँदाखेरि अरू बेला भएको छ होला मलाई थाहा छैन, तर अहिलेको चाहिँ पृथक होइन, एकदमै राम्रो खालको चाहिँ
ए ज्यान दह्रो बनाउनु परेन।
हजुर
आइटम बनाउनु भएको रहेछ क्या आजको चाहिँ।
हजुर
भनेपछि साह्रै मिठो भन्नु पऱ्यो।
मिठो छ, मिठो छ। मैले 2-3 गाँस त खाइसकेँ होला, मिठो लाग्यो। अब अझै खान्छु, अझै मिठो हुन्छ होइन।
हजुर।
ल हवस्, तपाईँलाई धेरै।
हस्, जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
मेरो नाम सङ्गीता पुमाराई, म हुँ श्रमदाता।
हजुर, घर चाहिँ श्रमदाता, घर चाहिँ हजुर?
म चाहिँ श्रमदाता भनेर चाहिँ चिनिन्छु नि। मेरो घर चाहिँ धरान 5 ठ्याक्कै श्यामचोकदेखि पारी खोलाको डिलमा भनौँ न है, त्यसै चाहिँ सबैजनाले चिन्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. दर्शक महानुभावहरू, यहाँनिर ट्र्याक्टरहरू यसरी चाहिँ श्रमदान स्थलमा चाहिँ ट्र्याक्टरहरू पनि हामी देख्न सक्छौँ भने यहाँनिर तपाईँको जुन यहाँनिर दर्शक महानुभावहरू यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। खतरासँगले यसरी चाहिँ काम गरिरहेको छ। धरानको ड्रेन चाहिँ 10 नम्बर वडाको ड्रेन चाहिँ यसरी नारायण पथमा चाहिँ यसरी काम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, यस्तो छ माहौल। यहाँनिर हजारौँ श्रमदाताहरूको उपस्थितिमा चाहिँ यसरी गीत गाउँदै नाच्दै चाहिँ यसरी काम भइरहेको छ। हेर्नुहोस्, मसला बनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस्, ऐतिहासिक छ। हरेक कामहरू चाहिँ यसरी श्रमदानबाट चाहिँ धरानको विभिन्न ठाउँमा चाहिँ युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो सरहरू चाहिँ यसरी मसला बनाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, काम यसरी हुन्छ। यहाँनिर खतरासँगले काम गरिरहेको छ। युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल साँच्चीकै ऐतिहासिक छ, ऐतिहासिक काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल खतरासँगले अब यहाँनिर मसला पास गरिनेछ। ल है, यसरी काम सुरु भयो। ल सुरु भयो काम। यसरी मसला चाहिँ पास गरिन्छ। यसरी लाइन बसेर लाइनबद्ध तरिकाले चाहिँ मसला पास गरिन्छ भने तल चाहिँ तपाईँको काम धमाधम ढलाइको काम भइरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ यसरी पास गरिरहेको काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। पसिनै पसिना भइसक्नु भएको छ श्रमदाताहरू, र पनि चाहिँ धरान बनाउनको लागि, धरानको विकासको लागि चाहिँ यसरी काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अहिले तपाईँको 1 बजिसकेको छ भने यहाँनिर 1 बजे पनि यसरी हेर्नुहोस् त, माथिदेखि तलसम्म चाहिँ तपाईँको निकै मात्र हजारौँ श्रमदाताहरूको उपस्थिति रहेको छ। जनसहभागिता एकदमै धेरै छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, कोही उता नाचिरहेको छ भने कोही यता काम गरिरहेको छ। यसरी चाहिँ अहिले काम भइरहेको छ। हेर्नुहोस् ल,
यो आज भनेको जस्तो हुन त मेरो मुख त त्यस्तो त होइन, तर
तपाईँ आफूमा लागेको कुरा तपाईँले आज प्रस्फुटन गर्नुभएको यो
मैले ब्रस गरेँ यहाँ निकालिदिएको।
बाहिर निकालिदिनु भयो। मनभित्र थियो अहिलेसम्म, मनभित्र थियो, दिमागमा थियो।
मनभित्र थियो होइन, मनभित्र थियो। मैले सोच्दै थिएँ क्या।
त्यो त्यही त त्यो कुरा मनभित्र थियो।
3 वर्षसम्म एउटा हुन्छ नि मान्छेले कोही पानी मुनि गएर बस्छ, कोहीले के गरेर बस्छ, कोहीले के, उहाँले त कामै काम गरेर 3 वर्षसम्म।
कसले बोलेर जित्छ होइन, रवि लामिछानेले बोलेर
कोहीले बोलेर पुग्छ, बोलेर गऱ्यो भने हाम्रो चाहिँ रियल काम गरेर क्या।
गिनेस वर्ल्ड रेकर्ड राखेको अरे।
हाम्रो त हेर्नु न, काम पनि गरेकै छ, भाषण पनि गरेकै छ, यहाँ आएर भुइँमा पनि बसेकै छ, खोलामा पनि गएकै छ, काठमाडौँ गएर गाग्री, कहिले गाग्री तल्का, कहिले के तल्का मचाएकै छ होइन, त्यहाँ पनि मचाएको छ। अनि फेरि जहाँ जाँदा पनि 20-30 जना पत्रकारलाई दिएकै छ होइन। नभए ऊ नजान्ने भए उसको छेउमा किन पत्रकार आउँथ्यो होला, हाम्रोमा त आउँदैन कोही। अब तपाईँ दुईजना पनि आएको आउनुहुन्छ फेरि। ल, यसले गर्दा यो चाहिँ इतिहास हो, लेखिराख्नु होला।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल धन्यवाद।
भाइको केही छ?
अब के भन्नु फेरि, अब हाम्रो वरिष्ठ हुनुहुन्छ होइन। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर एकदमै युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी काम भइरहेको छ। यहाँनिर हाम्रो सरहरूले चाहिँ यहाँनिर मसला को काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर देख्न सकिन्छ। ल यस्तो छ, हामी श्रमदानबाट नै चाहिँ हामीले ड्रेन बनाइरहेको छ धरान 10 नारायण पथमा चाहिँ। ल हेर्नुहोस् है, ल धमाधम धमाधम काम भइरहेको छ। ल लाइनबद्ध तरिकाले चाहिँ यसरी काम भइरहेको।
नै हो यो हेभी जब नै हो।
हजुर हो,
दुईचोटि हान्यो भने त खतरा खुट्रो हुन्छ।
खतरा हुन्छ यो। हजुर काम खतरा हो नि यो। ल यहाँनिर एकदम खतरा तरिकाले चाहिँ खतरा काम गरिरहनु भएको छ उहाँहरूले। ल हेर्नुहोस्।
म निकै बलको तुजु गर्ने मान्छे हो, तर यहाँ त केही चलेन मेरो।
हजुर
भनेपछि यो कति खतरा हो, हारिसक्यो।
हार्नु भएन। ल आयो आयो आयो। ल ओहो ओहो खतरा आउनुभयो त सर, नमस्कार है। ल है, तपाईँ सिधा माथि चढ्नुभयो नि।
नमस्कार। म पनि यो गाडी कुदाइदिउँ भनेर नि, कस्तो हुँदो रहेछ।
ओहो ए अँ
मेसिन अन गर्नुहोस् है।
मेसिनमाथि नै चढ्नु भयो र नि। म त यसो हेऱ्यो डर लाग्यो नि।
डराउनु परेन, पेट्रोल लाउँदैछ।
ल यसरी चाहिँ खतरा काम भइरहेको छ। यहाँनिर हाम्रो सर हुनुहुन्छ। ल सकिएछ त सर। ल नमस्कार है हजुर। पसिनै पसिना हुनुभयो। ल है ल चालु भयो, ल खतरा चालु भयो है। ल ओहो ल युद्ध स्तरमा नवीन सरहरूको यहाँनिर ल ल है यसरी चाहिँ काम हुँदैछ है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल युद्ध स्तरमा काम सुरु भइसकेको छ यहाँनिर। हामी देख्न सक्छौँ यहाँनिर हो जोस जाँगर चाहिँ खतरा छ यहाँनिर हाम्रो सरहरूको। ल हेर्नुहोस्, ओहो ल ल है ल है खतरा खतरा है। ल यो जोस हुनुपर्छ, यत्तिको चाहिँ जोस हुनुपर्छ है। ल ल है बक्का बक बक्का बक काम सुरु भयो सुरु भयो। ल अह ल यत्तिको चाहिँ हुनुपर्छ है। ल काम बटाबट बटाबट सुरु भएछ है। ल ल है युद्ध स्तरमा काम सुरु भयो। ल हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ। ल अह ल जोस हेरौँ, जोस दिल्ली भएको जोस हेरौँ। यसरी चाहिँ काम दमादम भइरहेको छ। ल देख्न सकिन्छ हामीले। हो ल जोस आयो, जोस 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 उठ्यो है, जोस जाँगरका साथ यसरी काम गरिरहेको देख्न सकिन्छ। ल है मसला बन्दैछ है यसरी। ल ल है एउटा सिमेन्टे बाँकी छ। धमाधम धमाधम बन्दैछ है। ल मसला बन्दैछ यसरी हेर्नुहोस् है। ल खतरासँगले युद्ध स्तरमा काम हुँदैछ। ल है ड्राइभर दाइ, ओहो हाम्रो ड्राइभर हाँकेको हाँकेकै छ।
यसरी चाहिँ हिजो साह्रै मजाले चाहिँ यहाँनिर ड्रोइन बनाइएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। हिजो चाहिँ यो श्रमदानबाट नै भव्य बनाएको भने यो तलको कुनाको चाहिँ अस्तिको दिनको हो। ल हेर्नुहोस्, हिजो चाहिँ यहाँसम्म बनाएको हो। ल तपाईँले हेर्नुहोस्, यसरी चाहिँ बनाइएको छ। हिजो यहाँसम्म हो भने आज चाहिँ यहाँ माथिसम्म हो। आरसिसी ढलान गरिरहेको छ। श्रमदाताहरू निकै उपस्थितिमा चाहिँ अहिले मसला लगाइरहेको, आरसिसी ढलाई गरिरहेको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर हाम्रो श्रमदाताहरू लाइन भएर चाहिँ मसला पास गरिरहेको छन्। खतरासँगले काम भइरहेको छ। ल है, यसरी चाहिँ श्रमदानबाट चाहिँ उपलब्धिमूलक काम भएको छ। ल देख्न सकिन्छ यसरी। ल माथिबाट सिमसिम पानी पनि पर्न थालिसकेको छ भने ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल है, मसला मसला झऱ्यो है, झऱ्यो है, झऱ्यो है, मसला एकदम दामी झऱ्यो, दामी दामी झऱ्यो, मसला दामी बन्यो, दामी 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 बन्यो, दामी। ल ल है, ल है, ल है, ल है, मसला ल गजब बनेको छ, गजब। ल मसला बन्यो है, यसरी गजब बनेको छ। ल अलिअलि सिमसिम सिम पानी पनि परिरहेको छ। ढलाई माथिसम्म पुगिसकेको छ। ल है, यसरी चाहिँ काम हो। ल है, ल है, ल है, अब माथिबाट पनि अलिअलि भयो भयो भन्दैछ है म। ल यसरी चाहिँ हाम्रो सरहरूले काम गरिरहनु भएको छ, युद्ध स्तरमा काम गरिरहनु भएको छ। ल देख्न सकिन्छ यसरी। ल है, ल ल है, ल है, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। मामा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते।
आजको श्रमदान कस्तो भइरहेको छ जानकारी गराउनुहोस् न यसो।
ठिकै छ, ठिकै छ।
राम्रो चलिरहेको छ नि होइन?
राम्रै छ, अब यस्तै हो।
पानी पो अलिअलि माथिबाट आए जस्तो छ हौ।
पानी पो पर्ला जस्तो छ।
हजुर ल यहाँनिर यसरी नभएको होइन अहिले यसरी।
त्यही त।
ल है, ल
के भन्ने?
खतरासँगले। ल अब यसलाई ठेल्दै ठेल्दै माथि लाने भन्ने कुरो छ। ल मिक्सर है। ओहो ल ल काम दमादम हुँदैछ है। ल ल ठेलठाल सुरु भयो है। ल ठेलठाल खतरा। ल बरु यहाँनिर हामीले युद्ध स्तरमा काम गरिरहेको छौँ। हेर्नुहोस् यसरी विकासे कामहरू म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् त मेसिन।
हेर्नुहोस्, यहाँनिर एउटा दुईटा मेसिन चल्दैछ। ल एउटा तयारी अवस्थामा, यो चाहिँ तयारी अवस्थामा एउटा चाहिँ फटाफट फटाफट चलिरहेको छ। ल यसरी चाहिँ हेर्नु नि, यहाँनिर लाइनबद्ध तरिकाले चाहिँ मसला पास गरिरहेको छ। यहाँनिर हेर हाम्रो टिम यसरी चाहिँ काम गरिरहेको छ। ल हेर्नुहोस्, टुङ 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 घुटुङ टुङ घुटुङ टुङ हामी काम गर्दैछौँ है। ल ल ल सुरु हुन लाग्यो अब। ल ए धमाधम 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 काम हुँदैछ। ल सुरु सुरु। ल है यसरी चाहिँ काम युद्ध स्तरमा भइरहेको छ है। ल हेरौँ है हेरौँ है हेरौँ है हेरौँ। ल ल है गोर्खाली गोर्खाली यसरी यसरी भइरहेको छ। ल हेर्नु काम धमाधम फटाफट फटाफट। ल है thank you sir, thank you. ल यसरी चाहिँ काम गरिरहेको छ हाम्रो श्रमदाताहरू। हेर्नुहोस् खतरासँगले काम गरिरहेको। ल है ल हेर्नुहोस्, अहिले तपाईँको 2 बज्न लागेको छ। यहाँनिर यस्तो भिड छ हेर्नुहोस्। आमामामा कति साह्रो विकासको लागि यसरी धरनी जनताहरू जुटेको हेर्नुहोस् त। आमामा खतरा जुटिरहेको छ। ल यसरी खतरा काम यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेको छ। ल मणि दाजु र खगेन्द्र सर खतरा काम गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्।
अहिले पर।
सय सय ला हो सय। ल हेर्नुहोस्। सय ढोले सय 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 ला। ओहो खतरा काम पो हुँदैछ त। वाह रे वाह है। ओहो ल यस्तो ढलाइ चाहिँ खतरा भइरहेको छ है। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु, एउटा जानकारीमूलक भिडियो बनाउँदैछु मैले चाहिँ विशेष गरेर। यहाँनिर हाम्रो विष्णु पादुकाको हाम्रो भाइ, प्रिय भाइ हुनुहुन्छ यहाँ। ल यस्तो छ। ल हेर्नुहोस्, यहाँनिर एकदम नमुनै बनेको छ यहाँनिर ड्रेन चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर निकैको योगदान अतुलनीय छ, हामी प्रशंसा गरेर पनि नसकिने खालको काम गर्नुभएको छ यहाँनिर। ल देख्न सक्नुहुन्छ यहाँनिर साह्रै राम्रो बनेको छ। ल ल हेर्नुहोस्, यहाँनिर यति मजालेसँगले ड्रेन बनेको छ। ल श्रमदानबाट चाहिँ यति राम्रो ड्रेन बनेको छ ताकि यो सबैको लागि एकदमै सुखद पक्ष हो, राम्रो पक्ष हो। किनभने यत्रो ठुलो यो ठाउँमा चाहिँ फेरि निकै नै माथि 0 पोइन्टदेखि नै ठुलो यहाँनिर पानी आउने गर्दछ, नालीको पानी आउने गर्दछ। त्यो भएर चाहिँ यहाँको बस्तीतिर पनि पानी छिर्ने भएकोले गर्दाखेरि यो पहिला बनाएको सानो छ र अहिले यो ठुलो बनाउनु बाध्य भएको हो होइन। पहिलाको चाहिँ यस्तो थियो, हेर्नु सानो छ। यहाँनिर चाहिँ पुरै बाहिर रोडतिर र घरतिर पसिहाल्थ्यो। त्यसले गर्दा पनि अहिले चाहिँ हाम्रो मेयर साहबले चाहिँ यहाँनिर ठुलो बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँनिर श्रमदान मार्फत नै चाहिँ पनि भिडियोहरू यहाँनिर हामीले जुन श्रमदानबाट बनिएको कामहरू चाहिँ हामीले यसरी भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ पस्किरहेको छौँ। र के भने यो चाहिँ तपाईँको श्रम चाहिँ हाम्रो श्रमदानबाट भएको छ भने तपाईँको जति पनि यो आवश्यक वस्तुहरू चाहिँ धरान उपमहानगरपालिकाले प्रोभाइड गरेको, जसले गर्दा पनि कन्फ्युज नहोस्, एकदम क्लियर छ, सबैले बुझ्नुपर्छ होइन। यो हाम्रै लागि हो, हाम्रै धरानको लागि हो भन्ने खालको बुझ्नुपर्छ। मैले चाहिँ एउटा चाहिँ जानकारीमूलक भिडियो बनाएको छु। यस्तो छ। ल खतरासँगले चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। भने यहाँ तल खाना, अहिले चाहिँ यहाँ तल अघि चाहिँ पानी ट्याङ्कीमा खाना खुवाइन्थ्यो भने अहिले चाहिँ तपाईँको यहाँनिर जुन चौकीबारी यतापट्टि नारायण चोकमा चाहिँ सारिएको छ। यहाँनिर खाना चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर खतरासँगले चाहिँ यहाँनिर उहाँले सेवा गरिरहनु भएको, सर्भिस गरिरहनु भएको छ खाना। हाम्रो दिदीहरू यहाँनिर हुनुहुन्छ, सर्भिस गर्दै हुनुहुन्छ। स्वयं हाम्रो समला बहिनी पनि यहाँ सर्भिसमा बस्नुभएको छ। अन्डा करी यसरी ल मिठो गीतका साथ यहाँनिर उहाँहरूले चाहिँ खाना सर्भ गरिरहनु भएको छ। हाम्रो श्रमदाताको लागि चाहिँ सर्भ गरिरहनु भएको छ। ल
खाना हेर्नु नि
ल है खाना आजको एकदम स्पेसल खाना। ल हेर्नुहोस् है, हजुर माथिबाट फेरि यता ल्याउनु भएछ।
माथि खायो भने तल यहाँ तल ल्याएको छ।
उहाँ हाम्रो दिदीको गीत चाहिँ साह्रै राम्रो रहेछ हौ, रमाइलो होइन।
ठिक छ हौ, खुसी पो लाग्यो
ल सलाद। ल यसरी लाइनबद्ध भएर चाहिँ खाना खाइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी खाना खाइरहनु भएको छ। ज्ञानु सर के हुँदैछ? खाँदैन म हो? दुईजना हो। आम्मामा। ल ल ठिक छ ठिक छ। ल है ल है ल है, खानुपर्छ है खानुपर्छ है, दुईजना खाने हो काम गर्ने हो। ल है यसरी चाहिँ आज धमाधम श्रमदान भइरहेको छ।
हाम्रो चामलिङ कुराबाट भन्छ नि पादिरा भन्छ के, भनेको चाहिँ सक्यो, अब सक्नु आँटेको छ कि, अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ सक्ने नै बल गर्छ।
हजुर। अँ
तर हामी जसरी हुन्छ अलिकति जनतामा पनि जबसम्म जनतामा चेतना आउँदैन तबसम्म देश बन्दैन, यो कुरा चाहिँ स्योर हो।
अँ
किनभनेदेखि त्यो माथिकोले गर्छ भनेर आश गर्नु भनेको चाहिँ उही साँडे गोरुको त्यो झर्छ र कहिले यसो खाउँ भन्ने मात्रै हो।
हजुर।
यहाँ बजेटको हो भनेदेखि कहिले पर्खिनु लु भन्नुहोस् त, यहाँ त घर त लगिसक्यो।
जनता सुतिराख्ने, नेताहरू चाहिने के अरे मनपरी गर्ने भने देश कहाँ हुन्छ?
नेता त कहाँ छ र त यहाँ नेता छ र यहाँ यो देशमा कोही छैन।
बाँध्नु जुझ्नु झगडा गर्नु भए
उनीहरू त वल्लो घरको नडे पल्लो घर सरे, पल्लो घरबाट डङलङ्ग लडे, एकछिन खान्छ, खाने होइन घिच्ने, खाने त नर्मल भाषामा आएको घिच्ने हँसुर्ने, उनीहरू त
जे पालै पालो खाने हो कुरा त्यति नै हो।
हजुर।
त्यही त हो त। जनता लडाएर बालमा मजाले कपालमा केस, जनतामा चेतना आउनु पर्यो नि त।
होइन, कमजोरी कसको त? कमजोरी त जनता हो नि त। कमजोरी जनताको।
भोट हाल्ने बेलामा हाल्ने डाकाहरूलाई, अनि आफ्नै हात टोकेर के गर्नु, अचानकमा हान्नु मन लाग्छ नि त, हुँदैन के।
म त भन्छु उनीहरू त खानै गए, जनताको परिस्थितिलाई बुझेर यहाँ एउटा भाषण गर्छन्, उहाँ एउटा काम गर्छन्, होइन? त्यो त जनताको स्थिति बुझेर उनीहरू गरेको हो नि।
होइन कुन चाहिँ पार्टीले चाहिँ गर्छ जस्तो लाग्छ तपाईँहरूलाई, लु भन्नुहोस्। मैले उल्टो क्वेसन सोधेँ नि, कुन चाहिँले चाहिँ गर्छ त? नगर्ने मात्रै त देखियो त, सबै नगर्ने मात्रै छ त यहाँ त, अनि गर्ने त छैन त, गर्नेलाई त तानिहाल्छ।
अब गर्ने चाहिँ कसले?
अहिलेसम्म ऊ कुलमान घिसिङले हुँदाखेरि म लन्डनदेखि आउँदाखेरि तपाईँको लाइन गइरहेको थियो, अरे अचम्म लाग्थ्यो, कुलमान घिसिङ आयो लाइन जाँदैन, किन जाँदैन भने फेरि अचम्म लाग्यो है।
अँ
अहिले फेरि खोला त्यही खोला पै गइरहेको छ। यस्तो डाकाहरू छ, जनतालाई त कहिले पनि सुख शान्ति दिने खालको नेता छैन। अनि नेता छान्दाखेरि चाहिँ हामीले त्यस्तो नेतालाई पठाउने, खाऊ है गरी खाऊ है तिमीहरू नै हो भनेर पठाउने, अनि हामी कराएर हुन्छ। जनतामा आउनु पऱ्यो नि त दिमाग।
अँ
जनता जबसम्म चाहिँ जनतामा दिमाग आउँदैन तबसम्म हुँदैन। हामीलाई एकताल त चान्स दिन्छ नि त, लु छान तिमीहरूको नेता भनेर।
अँ
ख्याप्लाकासँगले एक बोतल रक्सी र उमा चाहिँ ख्याप्लाके पठाएपछि अनि हामी कराइराखेर भयो, यहाँ यो उर्लिसकेको छ, देख्दै होला त्यो हाम्रो अहिलेको प्रधानमन्त्रीहरूले, खोइ त लु त्यहाँ जाँदैछ लौ न बजेट भनेर भरभर्ती दिनुपर्ने हो नि त, दिन्छ।
अँ अँ हजुर।
एह कुम्लो कुटुरो कसेको छ है, उनीहरू त अब अहिले देश छोड्नुलाई रेडी छ। भरे
दाजु, अनि अब गर्ने चाहिँ कसले रहेछ त? तपाईँले कसलाई देख्नुभयो त गर्ने मान्छे?
गर्ने जनताले नै गर्छ, तर हामीले नेता चुन्दाखेरि चाहिँ त्यस्तो खालको नेता चुन्नु पर्यो कि जुन देशलाई माया गरेर, जस्तै अहिले बालेनजी, हर्क साङपाङजी, तपाईँको गोपी हमाल, उहाँहरू जस्तोलाई छान्नुपर्छ नि।
अँ अँ हजुर। उम्,
त्यो डाका जस्तोलाई छानी पठाएर जहिले तहिले अब होइन प्रचण्ड उहाँ ऊ क्षेत्र नम्बर 2 ओदा चितवनबाट हार्छु भनेर हर्र गोर्खामा गयो, गोर्खामा गएर ऊ बाबुरामलाई खास्ला खुस्लु गरेर त्यहाँ जितिगयो।
उम्,
गोर्खाको साथीहरूले पनि अब घ्याप्लाकै दिइ त हाल्यो।
उम्,
अनि त्यहाँदेखि त्यस्तोलाई चाहिँ हामीले जनताले चुनेर पठाएको हो नि होइन, उनीहरू आफै गएको हो र। अब 84 84 भन्छ, 84मा लटङ पटङ पार्छ, त्यो त्यसरी नै पारिदिन्छ। अनि त्यस्तोलाई चुनेर घरमा बसेर मुर्की पछाडेर हुन्छ, त्यो मात्रै भन्नु न।
उम्,
जनतामा जबसम्म चेतना आउँदैन तबसम्म देश कहिल्यै बन्दैन। किनभने आफ्नो लागि आफ्नो घर भत्किसक्यो अनि नेताको आश गरेर हुन्छ। यहाँ यी धरानलाई सबै लगि नै सक्यो, उनीहरूको आश गर्ने भने त लगी त लान्छन्। कतिजनाको घर यहाँनिर अहिले जोखिममा छ, यो कुरा बुझ्नु पऱ्यो नि। उनीहरू त मजाले बस्छ, बाजे जस्तो गर्छ, मिलिजुली खाइ त हाल्छ नि, के अरे काले काले मिलेर खाउँ बाले, त्यति बिना त हुँदैन। यतिमा पनि मैले चाहिँ अलिकति त्यति बुझेको छु। अब हाम्रो साथीहरूले अरू जनताले जस कसरी बुझेको छ त्यो मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि त्यो
भनेपछि हामीले देशलाई चलाउने व्यक्तिहरू, नेताहरू होइन, छान्न चाहिँ जनताले छान्न जान्नु पर्यो।
छान्नै जानिँदैन त कहाँ हुन्छ त। अनि कति ताल छान्नु हो त्यो नातिहरूलाई होइन।
त्यो 5जना छ नि, बाबुरामदेखि लिएर प्रचण्डे सर्चण्डे, यिनीहरूको नाम लिँदा पनि म यो जुठो मुख लाग्छ, यिनीहरूको नामै लिनु मन लाग्दैन, अछुतो छैन कोही नयाँ।
होइन, अब नौलो सर्लक्कै नौलै आउनुपर्छ के। अब त्यो
अब त्यो बुढो सोच भएकोहरूले उनीहरू त ब्रेनै अब राल चुहाउँदै बस्छ, काम छैन के त,
बिचमा बसेकोहरूले त्यो अरू अब त नयाँ युवा गर्छु भन्ने पनि बानी भइसक्यो क्या। जति नै राम्रो राम्रो गर्छु भन्यो भने उनीहरूको त्यही छ।
त्यो त्यसैमा लागिहाल्छ, फेली त हाल्छ त।
अब नौलो मान्छे जानुपर्छ, नौलो युवाहरू चाहिँ अगाडि बढ्नु।
त्यो नयाँहरू जो जो छ नि त्यो पार्टीमा उनीहरूलाई एकदम साह्रो छ, किन नटोक्नु नबोक्नु भएको छ। अब त्यो माथिदेखि चाँदै दिन्छ, नगरौँ अब माथि गरौँ भने माथिदेखि चाँदै दिइहाल्छ, गरौँ भने अब यता हो छैन। त्यसले गर्दाखेरि त आफ्नो नोकरी बचाउनुको लागि त उनीहरूले त त्यो गर्दैन त। अनि यसो गऱ्यो उ त्यहाँनिर बिग्रिराखेको छ, आँखा यता लुकायो बसी त हाल्यो, किनभने उनीहरू त कुलङ्गारहरू छ त पार्टीमा, सबभन्दा माथिकोहरू कुलङ्गार नभएर हुन्छ देशमा यसरी यति साह्रो दुःख पाउँछ। हाम्रो मित्रहरू कतिजना चाहिँ जहाजमा एक दिनमा कति उडेर जाँदैछ, यहाँ रोजीरोटी खोइ, यहाँ बोल्ने बेलामा सट्ट बोल्छ अनि कहिले फर्केर आउँछ। इभन हाम्रो अशोक राईले जितेर गयो खोइ धरानमा म देख्दिनँ त, देखिँदैन खोइ, आउनु पऱ्यो नि त, जनताको अगाडि देखाउनु पऱ्यो नि। उनीहरू त्यस्तो गर्नेवाला छैन, किनभने त्यो एक दुईजना यसो घाँसार घुसेर जान्छ, माथिकोले खबरदार, नेपालीमा खबरदार भन्छ नि होइन, बिवर अब हेर तैँले चाहिँ अलिकति जनताको हित गरिस् भने त तेरो चाहिँ खाइरहेको छैन भन्छ, अनि ऊ पनि लुकेर बस्नु पऱ्यो, उसले त खानु पऱ्यो रोजीरोटी। त्यसले गर्दाखेरि देश त्यो खालकोले कहिल्यै बन्दैन। हामी जनता चाहिँ मा चाहिँ चेतना आउनु पऱ्यो, कस्तो मान्छेलाई चुन्ने त्यो चाहिँ चुनेर मात्रै त्यसपछि मात्रै हुन्छ क्या। अहिले यहाँ हामीले धरानमा गर्दैछौँ, अरू अन्य साथीहरूले पनि गर्नु थालेको छ, उहाँहरूलाई म सोलो हान्छु होइन। त्यसले गर्दाखेरि अहिले हामी आइयो, यो वार्ड त्यो वार्ड होइन, यो जात त्यो जात होइन, यो धर्म त्यो धर्म होइन, हामी सबै नेपाली हो नि। विदेशमा जाँदाखेरि त हामीले त मधेसी भैयाहरूलाई यसो भेट्यो भने अरे भैया आपका हाल क्या है, आफ्नै जस्तो लाग्छ होइन। हामीले आफ्नो शत्रुलाई पनि मित्रको व्यवहार गर्यो भने एकदम मित्र हुन्छ, तर मित्रलाई पनि शत्रुको व्यवहार गर्यो भने त्यो कहिले हुँदैन। हाम्रो नेताहरू त अहिले लुतेसै हिँड्नुहोस् त, अहिले ढुङ्गा मुढा हान्छ यहाँ जनताले, म हान्दिनँ तर अरूले हानि त हाल्छ। उनीहरू त सेक्युरिटीको साथमा हर्र हिँड्ने हो, खाने हो, खाने भन्दा पनि घिच्ने हँस उठ्ने के त्यो खालको छ नेताहरू। अनि तिनीहरूको पछाडि लाग्नु भनेको एकदम चाहिँ गलत हो, गलत मान्छेहरू हो। अब आउने चुनावमा चाहिँ म के भन्छु भनेदेखि सजग हौँ, बुझौँ, कस्तो मान्छेलाई चुन्ने त आफैले गर्नु पऱ्यो। अब मैले भनिराख्दाखेरि त यो कहाँदेखि एउटा ब्रिटिस लाउरे पिउस निकै बाठे भएर बोल्दैछ भन्ला होइन, तर त्यो म भन्दिनँ। जनतामा चेतना आइसकेको छ, तर दिने बेलामा कसरी दिने त्यो चाहिँ धेरै बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो। छाप हान्ने बेलामा एक मिनट सोध्नु त पाइन्छ नि होइन, let me think first then after that होइन एक्सन, त्यो गर्नु पऱ्यो क्या। त्यसरी नगरी हुँदै हुँदैन, किनभने यो झोले झ्याम्टे यताउति छ, यसो भन्छ उसो गर्छ, त्यही लोभ लालची दिएको छ, त्यस्तो खालकोले कहिले देश बन्नेवाला छैन। चामलिङ कुराबाट अघि नै भने नि देश सिद्धाइसक्यो भनेको चाहिँ चामलिङ कुराबाट चाहिँ पारुपा पादिरा पनि भन्छ के, सिद्धाउन आँट्यो के।
सिद्धाउन।
अब सिद्धाउनु चाहिँ फेरि उनीहरूलाई नै दिइरहेको छ, हजुर तपाईँ नै माया माया भन्यो, अनि उनीहरूले नसिद्धाएर कसले सिद्धाउँछ?
हस् मामा, धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
हस्,
मेरो नाम ज्ञान प्रसाद राई, म धरान 19 चौकीदार।
हजुर, यता हाम्रो मामाको
मेरो शङ्करचन्द्र राई, धरान 8।
धरान 819।
ल हाम्रो मामाहरूले असाध्यै सान्दर्भिक कुरा गर्नुभएको छ। पक्कै पनि हो, यहाँनिर निकै नै सचेत हुनुपर्छ जनता। जनता सचेत भएन भने चाहिँ नेताहरूले जे पनि गर्न सक्छ भन्ने खालको चाहिँ उहाँहरूको भनाइको आशय थियो। हामीले यसरी चाहिँ यहाँनिर विकासे काम ड्रेन बनाइरहेको हामीले यसरी देख्न सक्छौँ भने यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस् भने हाम्रो मेरो साहब पनि अफिसतिर जाँदै हुनुहुन्छ। ल मेरो साहब पनि अफिसतिर जाँदै हुनुहुन्छ। ल मेरो साहब जाँदै हुनुहुन्छ अफिसतिर। ल यसरी चाहिँ धमाधम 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 काम भइरहेको छ यहाँनिर। हेर्नुहोस्, युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल
तपाईँहरू गर्नु ल, म अफिसमा जाँदैछु। हजुर, भोलि फेरेर आउनु भएर अफिस जानु।
हो, त्यही त, त्यही त।
काम
हो,
अरू कुरा त त्यस्तो छैन काम चाहिँ मजाले फिनिसिङ गर्नु।
हजुर खाना छैन।
ल हाम्रो समीर सर हुनुहुन्थ्यो भने हाम्रो दिनेश सर पनि हुनुहुन्छ यहाँनिर। के भन्नुभयो मेयर साहबले भन्ने कुरो चाहिँ उहाँले प्रस्ताउँदै हुनुहुन्छ हाम्रो दिनेश सरले।
मिटिङ सकेर आइहाल्नुहुन्छ।
मिटिङ सकेर आइहाल्छ।
ओके दाजु, ल thank you so much Dinesh दाई।
ल thank you Dinesh सरले चाहिँ मिटिङमा जानुभएको मेयर साहब अरे, अनि एकछिनपछि आइहाल्नुहुन्छ। ल यसरी चाहिँ एकदम युद्ध स्तरमा कामहरू भइरहेको छ। ल देख्न सकिन्छ यसरी। ल यहाँको आजको कामको स्थिति हेर्दाखेरि एकदम यस्तो छ, निकै नै खतरासँगले चाहिँ काम भइरहेको छ यहाँनिर, युद्ध स्तरमा काम भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ मसला पास गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। पसिनै पसिना भइसक्नु भएको छ हाम्रो श्रमदाताहरू। ल ल है ल है ल है ल है ल है ल है, यसरी काम भइरहेको छ है। ल जताततै काम भइरहेको छ, माहौल तातिएको छ यहाँनिर धरानको विकासको लागि। ल हाम्रो श्रमदाताहरू यहाँनिर यसरी काम, ओहो ल ल हाम्रो मामा यता रहेछ, काम धमाधम फटाफट फटाफट भइरहेको छ, फटाफट भइरहेको छ। एक नजर सबैको देखाउँ होइन, कर्ममौरी जस्तै काम गर्ने हाम्रो श्रमदाताहरूको अनुहार पनि देखाउँ। ल कर्ममौरी जस्तो काम गर्ने श्रमदाताहरूको नजर के अरे, नमस्कार हजुर नमस्कार। ल है एक चेहरा देखाउँ है, काम गर्ने मान्छे कर्ममौरी जस्तो काम गर्ने हाम्रो श्रमदाताहरूको एक झलक म देखाउँदैछु। एक झलक देखाउनु पर्यो नि अनुहार सबैको, काम गर्ने मान्छेहरूको। ल ल है एक झलक सबैको, एक झलक सबैको देखाउनु पर्यो मैले। ल धरान बन्ने भयो त अब। ल सर ल म यसरी निस्के है। ल है ल है ल है, माहौल तातिएको छ है यहाँनिर अहिले, काम जताततै भइरहेको छ। मेयर साहब चाहिँ अहिले अफिसतिर जाँदै हुनुहुन्छ, बाइकमा सर जाँदै हुनुहुन्छ। जुम गरेर देखाउँछु म मेयर साहब। ल अफिस जानुभयो, ल मिटिङ छ अरे, मिटिङ सकेपछि फेरि आउनुहुन्छ। ल है सर, ल यसरी चाहिँ कर्ममौरी जस्तै कामकारी श्रमदाताहरू हामीले देख्न सक्छौँ यहाँनिर निरन्तर निरन्तर बिहानबाट अहिलेसम्म चाहिँ खटिरहनु भएको छ। ल यहाँ देख्न सकिन्छ हामीले। ल हेर्नुहोस् यसरी काम भइरहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, इन्डियामा पनि हुनुहुन्छ भने इन्डियाको दर्शकहरूको लागि चाहिँ म केही शब्दहरू भन्न गइरहेको छु। नमस्कार दर्शक महानुभाव, मैं आप लोग के लिए कुछ बात बोलना चाहता हूँ। सबसे पहले इधर हमारा नेपाल का धरान, ये जगह का नाम धरान है। इधर बहुत आदमी लोग अच्छा से काम कर रहा है। इधर देख सकता है आप लोग, देखो श्रमदान ऐसा हो रहा है। श्रमदान में बहुत आदमी लोग, बहुत लोग ऐसा आके काम करता है, फ्री में काम करता है। देखो ऐसा काम कर रहा है, बहुत लोग है एकजुट मिल के ऐसा काम कर रहा है। बहुत मस्त काम कर रहा है। देखो बहुत अच्छा अच्छा आदमी लोग, बहुत अच्छा अच्छा लोग ऐसा काम मिल के काम कर रहा है। देखो बहुत लोग आया है, हम लोग देख सकता है ऐसा मिल के काम कर रहा है। देखो बहुत बहुत अच्छा अच्छा लोग है इधर मिल के काम कर रहा है। देखो ल अब चाहिँ अरबतिर गल्फ कन्ट्रीमा बस्ने दर्शकको लागि सलाम अलैकुम, के फालक मजबुत तमाम हिना सुगुल मिया मिया नफर हिना मिया मिया सुगुल सुफ नफर कुल्लु नफर जेन कुल्लु नफर सुगुल हिना माफी मिनी मिनी जेन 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 नफर। ल है ल है ल यसरी काम गरिरहेका छन्।
मेयर साहबले धेरै राम्रो गरिरहेको छ है। तपाईँहरूले नै आग्रह गर्नुभयो कि उहाँले बनाइदिन्छु भन्नुभयो।
Hello, good afternoon everyone. Here are so many people are working very nicely. Okay, now I am showing the people are working very properly and nicely. They are working together. Here is a good teamwork. You can see now. Okay, look. Hello, hello, hello. Look, here is some people are working here. You know, they are putting some masala. Some people are passing the masala. You can see here. This location is a Dharan. Okay, guys, just I want to say something because so many people are not understand, you know, not understand about the English language. So in broken English I'm using here, because if I spoke the broken, then people are can understand. So broken English also I could speak here. Look, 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 guys. Well, well, well. Look. Sere खोलामा ल धमाधम धमाधम काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल यसरी चाहिँ आजको सम्पूर्ण दृश्यहरू चाहिँ मैले भिडियोमा कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु दर्शक महानुभावहरू। खतरासँगले चाहिँ यहाँनिर युद्ध स्तरमा काम भइरहेको छ भने यहाँनिर हाम्रो एकजना आइरन म्यान हुनुहुन्छ,
बोक्ने र गिटी बलुवा बोक्ने युवाहरू, युवा केटाहरू चाहियो, त्यही भएर खोज्न आएको त्यही।
बिहानदेखि अहिलेसम्म पनि तपाईँ स्टिल खटिराख्नु भएको छ,
हजुर,
कहिलेकाहीँ यसो बिसाउन भन्ने लाग्दैन?
अहिले भर्खर एकछिन बिसाएको थियौँ हामी। आज दुईवटा मेसिन चलाइरहेको छौँ। एउटा मेसिनमा चाहिँ अरविन्द भाइ छ, अर्कोमा चाहिँ म छु। हाम्रो मेसिनमा चाहिँ गिटी बलुवा गिटी सक्यो, गिटी सकेपछि हाम्रो सार्नु पनि पऱ्यो र मेलो पनि माथि सर्यो। त्यही भएर हामीले मेसिन अब माथि सार्यौँ। माथि सारेपछि चाहिँ हामीले एकछिन खाना खानु ब्रेक पाएको थियौँ। अनि अहिले चाहिँ खाना खाएर आएर 10-12 बान बनाइसक्यौँ। त्यसको मतलब 12 बोरा सिमेन्ट बनाइसक्यौँ हामीले आज दिनको लागि।
हुन्छ, धेरै धेरै धन्यवाद। दिल्ली मगर।
दिल्ली मगर हुनुहुन्थ्यो, खतरा श्रमदाता। ल यसरी चाहिँ खतरासँगले काम गरिरहेका छन्। ल है ल